सत्ता गठबन्धनमा घर झगडा सुरु। महत्त्वपूर्ण निकायमा देउवाले आफू निकट नियुक्त गर्न थालेपछि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको होस उड्यो। नेकपा एमालेको निष्कर्ष, एमाले छोडेका वामदेव गौतम घर न घाटको हुन्छन्। जुम्लामा एमालेको सिङ्गो जिल्ला समिति नै एकीकृत समाजवादीमा केपी शर्मा ओली तनावले बिरामी। मुख्यमन्त्री भीम आचार्यलाई ओली समूहबाटै असहयोग, सुनसरीमा लागू भएन जेठ 2। एमाले अध्यक्ष केपी शर्मा ओली अस्वस्थ, अत्यावश्यक बाहेक सबै भेटघाट बन्द। अस्थिरतामा रमाउने वामदेव गौतमले पार्टी छोड्दैमा एमालेमा केही घाटा लाग्दैमा केपी शर्मा ओली। केपी शर्मा ओली माथि दोष थुपार्दै वामदेव गौतम सहित यी शक्तिशाली नेताले एमालेबाटै दिए राजीनामा। मन्त्रीपरिषद विस्तार अझै भएन, शेरबहादुर देउवा प्रचण्ड नेपालबीच गम्भीर छलफल जारी। राजीनामा दिँदै शीर्ष नेतासहित वामदेव गौतमले लगाए केपी शर्मा ओली माथि यी गम्भीर आरोप। एमसीसी बारे थप स्पष्ट पार्न आग्रह गर्दै सरकारले पठायो अमेरिकालाई पत्र। प्रधानमन्त्री देउवाले मात्रै चाहँदैमा एमसीसी पास हुँदैन राष्ट्रिय जनमोर्चा। हामीलाई सेटिङ र परदेशबाट हटाइएको छ, जनादेशबाट फेरि सरकारमा फर्किन्छौँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। सभामुखबाट संवैधानिक भूमिका मिचियो, एमाले सदनमा सशक्त प्रतिकार गर्छ ईश्वर पोखरेल। गम्भीर आरोप लगाउँदै ओलीकै गलत प्रवृत्तिका कारण पार्टीमा रहन सकिन वामदेव गौतम। एमसीसी पारित भए देशमा ठूलो क्रान्ति आउँछ नेता नेत्रविक्रम चन्द विप्लव। देउवा प्रचण्ड र नेपालबीच मन्त्रीपरिषद विस्तारबारे छलफल अझै मिलेन भागबण्डा। र केपी शर्मा ओलीका कारण एमालेमा बसिसक्नु नभएपछि वामदेव गौतम सहित यी शीर्ष नेताले दिए भटाभट राजीनामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार बनेको 2 महिना नबित्दै सत्ता गठबन्धनभित्र किचलो सुरु हुन लागेको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी तथा लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूबीच एमसीसी एउटा टाउको दुखाइ विषय बनेको छ। 5 दलमध्ये नेपाली काङ्ग्रेस एमसीसीको पक्षमा रहेका छन् भने बाँकी दलका नेताहरूले त्यो नचाहिने सङ्केत गरिसकेका छन्। एमसीसीले गठबन्धनभित्र थप समस्या ल्याउने निश्चित नै देखिएको छ भने यता प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीपरिषद विस्तार गर्नुभन्दा अगाडि नै विभिन्न पदमा आफ्ना मान्छे नियुक्त गरेपछि सरकार निर्माणमा निर्णायक भूमिका खेलेका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका नेता माधव कुमार नेपाल झस्किएका छन्। त्यस्तै मन्त्रीपरिषद विस्तार गर्नुभन्दा अगाडि नै देउवाले एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग हात मिलाउन खोजेको सङ्केत गरेका छन्। देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न आफ्नो दूतको रूपमा कानुनी मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीलाई समेत पठाएपछि राष्ट्रिय राजनीति यति बेला तरङ्गित बनेको छ। अन्ततः सत्ता गठबन्धनमा खटपट सुरु भएसँगै महत्त्वपूर्ण निकायमा देउवाले आफू निकट मान्छेहरू राख्न थालेपछि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल झस्किएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता भने नेकपा एमालेका वरिष्ठ नेता वामदेव गौतमले एमाले त्याग गरेको विषयलाई लिएर यति बेला विभिन्न खालका टीका टिप्पणीहरू गरिरहेका छन्। तर एमाले भने यसलाई सामान्य रूपमा लिएको छ। वरिष्ठ नेताले पार्टी छोडेर जाँदा एमाले जसरी लिनु पर्थ्यो त्यसरी लिएको पाइँदैन भने एमालेका प्रमुख सचेतक विशाल भट्टराईले वामदेव गौतम अस्थिरतामा रमाउने नेता भएका कारण उनले पार्टी छोड्दैमा केही पनि घाटा नहुने स्पष्ट पारेका छन्। उनले एक अन्तर्वार्ता दिँदै भट्टराईले यस्तो बताएका हुन् भने माधव कुमार नेपाल नेतृत्वको पार्टीका लागि पनि वामदेव गौतम भारी हुने भट्टराईको निष्कर्ष रहेको छ। यसैबीच गौतमले शुक्रबार साँझ थापा थली स्थित एमाले केन्द्रीय कार्यालय एमालेका सबै पदबाट राजीनामा दिएका हुन् भने उनले केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङलाई राजीनामा बुझाएर फर्किएपछि यस्तो बताइएको हो। अन्ततः एमाले निष्कर्ष निकाल्दै एमाले छोडेका वामदेव गौतम घर न घाटको नहुने निश्चित भएको एमाले निष्कर्ष निकालेको छ। दर्शकबिन, यसैबीच यता भीम आचार्य र अष्टलक्ष्मी शाक्यलाई रामकुमारी झाँक्रीले अफर दिँदै हाम्रो पार्टीमा आउनुहोस्।
विश्वासको मत दिलाउन आफै खट्नेछौँ भन्दै यस्तो लालायत दिएकी छिन्। विराटनगर नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले प्रदेश नम्बर 1 र बागमती प्रदेशका मुख्यमन्त्रीले आफ्नो पार्टी रोजेको खण्डमा उनीहरूकै सरकारले निरन्तरता पाउने बताएकी छिन्। उनले प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूले नयाँ दल छान्न पाउने आगामी भदौ 22 गतेसम्मको समय सीमामा मुख्यमन्त्री द्वय भीम आचार्य र अष्टलक्ष्मी शाक्यले नेकपा यसमा आबद्ध भएको खण्डमा मुख्यमन्त्री द्वयको सरकार टिकाउनका लागि विश्वासको मत जुटाउन मद्दत गर्ने बताएकी छिन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले जुम्लाको सिङ्गो जिल्ला समिति नै एकीकृत समाजवादी पार्टीमा खुलेको छ। नेकपा एमाले जुम्लाको कुल 61 जना जिल्ला समिति सदस्य, 2 जना निर्वाचन जनप्रतिनिधि र 1 जना मनोनित सदस्य बाहेक सबै एकीकृत समाजवादीमा लागेसँगै केपी शर्मा ओलीलाई ठूलो झड्का लागेको छ। नेकपा एकीकृत समाजवादी जुम्लाले पत्रकार सम्मेलन आयोजना गरेर नेकपा एमालेका सबै संगठन समाजवादी पार्टीमा रहेको जनाएको दावी गरेको छ। दर्शकबिन, अन्तत मुख्यमन्त्री भीम आचार्यलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओली समूहबाटै असहयोग भएसँगै जेठ जुई लागू नहुने बताइएको छ। माधव कुमार नेपाल समूह परित्याग गरेर केपी शर्मा ओलीको पक्षमा लागेका प्रदेश नम्बर 1 का मुख्यमन्त्री एवं नेकपा एमालेका सचिव भीम आचार्य अन्तत ओली समूहबाटै कोपा विभाजनको शिकार बन्न पुगेका छन्। माधव कुमार नेपालको साथ छोडेर प्रदेश नम्बर 1 को मुख्यमन्त्री बनेका आचार्यलाई एमाले नेताहरूले नै बहिष्कारमा पारेका छन् भने उनको राजनीतिक भविष्य समेत अन्यल भएको छ। ओली समूहका नेता शेरधन राईलाई राजीनामा गराएर प्रदेश नम्बर 1 को मुख्यमन्त्री बनेका आचार्य यसअघि माधव कुमार नेपाल समूहमा आबद्ध रहेका थिए। बालकोटमा केपी शर्मा ओलीसँग भएको छलफलमा आचार्यले आफूलाई शेरधनको ठाउँमा मुख्यमन्त्री बनाइए माधव नेपाल समूहका प्रदेश सांसदहरूलाई पनि एमालेमा फर्काउने र बहुमत जुटाउने कमिट गरेका थिए। एमालेलाई बहुमत जुटाइदिने आचार्यको प्रतिबद्धताका आधारमा केपी शर्मा ओलीलाई उनलाई प्रदेश नम्बर 1 को मुख्यमन्त्री बनाउन तयार भएका थिए र यही सहमति अनुरूप तेस्रो धारका नेता आचार्य प्रदेश नम्बर 1 को मुख्यमन्त्री बनेको एमाले नेताहरूले बताउँदै आएका छन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएका छन्। पार्टी विभाजनपछि नेता कार्यकर्ताहरूको भेटघाट र सक्रियताको दौडधुपले अध्यक्ष ओली शुक्रबारदेखि अस्वस्थ भएको उनका प्रेस सहयोगी रामशरण बजगाईले जानकारी दिएका छन्। ओली अहिले बालकोट स्थित निवासमै आराम गरिरहेका छन्। अत्यावश्यक बाहेक सबै भेटघाट बन्द गरिएको बजगाईले बताएका छन्। नेकपा एमाले विभाजन गरेर वरिष्ठ नेता माधव कुमार नेपालले नेकपा एकीकृत समाजवादी गठन गरेपछि ओली सक्रिय भएका थिए भने यति बेला केपी शर्मा ओली माधव कुमार नेपालले पार्टी फुटाएको भन्दै बिरामी परेका हुन्। दर्शकबिन, यसैबीच यता एमाले उपाध्यक्ष पदबाट राजीनामा दिएका वामदेव गौतमले अध्यक्ष केपी शर्मा ओलीलाई विभिन्न आरोप लगाएसँगै आफूसँगैका नेताहरूलाई राजीनामा दिन लगाएका छन्। राजीनामा पत्रमा उनले संविधान जारी भएपछि एमालेको पहिलो प्रतिनिधि सभाको निर्वाचन 2074मा एमाले र नेकपा माओवादी केन्द्रको साझा घोषणापत्रलाई ओलीले कार्यान्वयन नगरेको तथा सरकारको कामलाई पटक पटक सर्वोच्च अदालतको संवैधानिक इजलासले असंवैधानिक भन्दै खारेज गरेपछि पनि सुधार गर्न नसकेको आरोप लगाएका छन्। अध्यक्ष ओलीलाई सम्बोधन गरिएको पत्रमा भनेका छन्, म आफै संलग्न भएर निर्माण भएको नेकपा एमालेमा म तपाईँकै गलत विचार प्रवृत्ति र शैलीकै कारण यस पार्टीमा रहन असमर्थ भएकाले आजको मितिबाट पार्टीको उपाध्यक्ष पद र पार्टीको सबै जिम्मेवारीबाट राजीनामा दिएको छ भन्दै वामदेव गौतमले केपी शर्मा ओलीलाई गम्भीर आरोप लगाउँदै राजीनामा दिएका छन्। राजीनामा पत्रमा जनताको बहुदलीय जनवाद र जननेता मदन भण्डारीका विचार र मान्यतामा संविधानको सर्वोच्चता र कानुनी राज्यको सिद्धान्तलाई पालना नभएको, कम्युनिस्ट पार्टीले जनताको जनादेशको आधारमा राज्य सत्ता सञ्चालन गर्नुपर्छ भन्ने मान्यताका विपरीत जनताको अत्याधिक बहुमतलाई लत्याउँदै 2075 पुष 5 र 2078 जेठ 7 गते दुई दुई पटक संविधान विपरीत जनताद्वारा निर्वाचित सदन भङ्ग गरिएको समेत आरोप लगाएका हुन्। अध्यक्ष ओली अध्यक्ष र प्रधानमन्त्री भएपछि पार्टीको राजनीतिक कार्यदिशा, विधान तथा पार्टीको सङ्गठनात्मक सिद्धान्त, जनवादी केन्द्रीयता र सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारी पालना नभएको आरोप लगाउँदै नेता गौतमले पार्टीलाई लोकप्रिय बनाउन सरकार गठनको एक वर्षपछि आफूले लिखित सुझाव दिएको समेत बताएका थिए। यसैबीच ओलीले आफ्ना समकक्षीलाई एकपछि अर्को गरी अपमान गर्ने, कारबाही गर्ने र पार्टीबाट निष्कासन गर्ने जस्ता स्वेच्छाचारी र निरङ्कुश काम गरेको पनि गौतमले आरोप लगाएका छन्। त्यति मात्र होइन, राष्ट्रपतिलाई समेत आफ्ना स्वेच्छाचारी तथा सर्वसत्तावादी नीति र निर्णय कार्यान्वयन गर्न दुरुपयोग गर्ने काम ओलीले गरेको उनले वामदेव गौतमले आरोप लगाएका छन्। राजीनामा पत्रमा गौतमले हिजो पार्टी कार्यालय केन्द्रीयको कार्यालय थापाथलीमा दर्ता गराएका छन्।
दर्शकबिन, यसैबीच यता बागमती प्रदेशमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमाले विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादीको पक्षमा शनाखत गर्नेको संख्या थपिएको छ। प्रदेश निर्वाचन कार्यालय हेटौडामा पुगेर थप एकजना प्रदेशसभाका सदस्यले शुक्रबार एकीकृत समाजवादी पार्टी रोज्नै शनाखत गरेपछि एमाले छाड्ने प्रदेशसभाका सदस्यको संख्या प्रदेशसभामा 13 जना पुगेको छ भने एकीकृत समाजवादीका नेता एवं प्रदेशसभा सदस्य माधव पौडेलले प्रदेशसभाका सदस्य मीना ग्यावालीले एकीकृत समाजवादीमा का पक्षमा शनाखत गरेको जानकारी दिएकी थिइन्। यसअघि मंगलबार 12 जना प्रदेशसभा सदस्यले एमाले छाडेर एकीकृत समाजवादी रोजेका थिए भने प्रदेशसभाका 13 जना सदस्यले एकीकृत समाजवादी रोजेपछि एमालेको उपाध्यक्ष समेत रहेकी मुख्यमन्त्री अक्षयलक्ष्मी शाक्य अल्पमतमा परेकी छिन्। जम्मा 110 जना प्रदेशसभा सदस्य रहेको प्रदेशसभामा हाल कायम रहेको 109 जना प्रदेशसभाका सदस्य एमालेको 55 जना, माओवादी केन्द्रको 23, नेपाली काङ्ग्रेसका 22, विवेकशील साझा पार्टीका 3, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनता प्रजातन्त्र पार्टीका 2-2 तथा एक स्वतन्त्र प्रदेशसभाका सदस्य रहेका छन्। एकल बहुमतको सरकार गठन गर्न 55 जना आवश्यक हुन्छ भने यतिबेला बागमती प्रदेशमा माधव कुमार नेपाल निकै नै बलियो बनेको छ। दर्शकबिन, सरकारले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौतामा उठिरहेका विवादित विषयहरूबारे स्पष्ट पार्न अमेरिकालाई पत्रचार गरेको छ। अर्थ मन्त्रालयले शुक्रबार नेपाल स्थित अमेरिकी राजदूतावास मार्फत एमसीसी मुख्यालयलाई पत्रचार गरेको जानकारी आएको छ। अर्थ मन्त्रालयका एक उच्च अधिकारीका अनुसार एमसीसीका विषयमा नेपालमा विभिन्न पक्षबाट उठाइएका विषयहरूलाई उतैबाट स्पष्ट पार्न पत्र पठाइएको हो भने पत्रमा एमसीसी अमेरिकाले अघि सारेको इन्डो प्यासिफिक रणनीति अन्तर्गत पर्छ कि पर्दैन, एमसीसी अन्तर्गत नेपालमा सुरक्षा प्रभाव हुन्छ कि हुँदैन, परियोजनाको लेखा परीक्षण नेपालबाट कि अमेरिकाबाट हुने, नेपालको संविधान र कानुनभन्दा माथि यो सम्झौता रहने कि नरहने भन्ने कुरामा स्पष्ट पार्न अनुरोध गरिएको छ। एमसीसी उपाध्यक्ष फातिमा सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स अर्को साता नेपाल आउने तयारी गरेको सन्दर्भमा त्यसै अघि नै स्पष्ट पार्ने गरी नेपाल सरकारले एमसीसी मुख्यालयलाई पत्रचार गरेको हो। नेपाल सरकारको पत्रचार अनुसार एमसीसी विवादित विषयलाई स्पष्ट पारेर त्यसको सन्देश नेपालमा प्रवाहित गर्ने गरी उपाध्यक्ष सुमारको भ्रमण हुन लागेको बताइएको छ। अर्थ मन्त्रालयको पत्रलाई सकारात्मक रूपमा लिएको अमेरिकी राजदूतावासका एक अधिकारीले जानकारी दिएका छन्।